नमस्कार साथीहरू, आज कथा किरोमा म तपाईहरूलाई उपमन्युको परीक्षा भन्ने कथा सुनाउन जाँदैछु। आउनुहोस् कथा सुरु गरौँ। एक दिन ऋषि धौम्यलाई के मनमा आएछ, उनले आफ्ना अर्का शिष्य उपमन्युलाई डाकी पठाए। उपमन्यु उनका सामु उपस्थित भएपछि उपाध्यायले आदेश दिँदै भने, आजदेखि गोरक्षाको जिम्मा तिमीलाई सुम्पे। उपमन्युले आज्ञा सिरोपर गरे। त्यस दिनदेखि उनले गाई चराउने र तिनको सेवा र टहल गर्ने काम नबिराई गर्न थाले। उपमन्यु दिनभरि गाई चराएर साँझ आश्रममा फर्केपछि गुरुलाई नमस्कार गर्थे। यो उनको दैनिक नियम थियो। एक दिन त्यसै गरी उपमन्युले नमस्कार गरेपछि ऋषिले सोधे, पुत्र उपमन्यु, तिमी अचेल के खान्छौ? तिम्रो शरीर निकै पुष्ट देख्छु। उपमन्युले भने, म भिक्षा मागेर आफ्नो जीविका निर्वाह गर्दछु। ऋषिले भने, अबदेखि मेरो आज्ञा बिना भिक्षाको अन्न नखानु। उपमन्युले हवस् भनेर सन्ध्या वन्दनामा लागे। केही दिन बितेपछि एक दिन पुनः ऋषिले सोधे, उपमन्यु, तिम्रो भिक्षाको सारा अन्न त अचेल म लिने गर्दछु, अनि तिमी के खाएर निर्वाह गर्दछौ त? उपमन्युले करबद्ध भएर भने, पहिलो पटकको भिक्षा तपाईँलाई दिएपछि म फेरि दोस्रो पटक भिक्षा माग्न हिँड्दछु। मेरो जीविका त्यसैबाट चल्दछ। अह, गुरुकुलमा बस्नेले यस्तो गर्नु उचित हुँदैन, उपाध्यायले भने। तिमीले दोस्रो पटक भिक्षा माग्दा अन्य शिष्यहरूले भिक्षा प्राप्त गर्न कठिन हुन्छ। तिमी लोभी रहेछौ। उपमन्युले क्षमा याचनाको स्वरमा भने, अबदेखि यस्तो गर्ने छैन प्रभु। यसरी केही दिन अझै बिते। एक दिन फेरि उपमन्युले सन्ध्या नमस्कार गरेपछि गुरुले भने, पुत्र उपमन्यु, तिम्रो सारा भिक्षा म लिने गर्दछु। त्यसमाथि अब त तिमी दोस्रो पटक भिक्षा पनि माग्न जाँदैनौ। त्यही पनि म तिमीलाई हिष्टपुष्ट देखिरहेको छु। यसको रहस्य के होला? उपमन्युले त्यसपछि सत्य स्वीकार्दै भने, भगवान, म गाई चराउन जाँदा यिनै गाईहरूको दुध दुहेर खान्छु। ए, धौम्यले भने र एकछिन सोचे। त्यसपछि फेरि आदेश दिए, मेरो आज्ञा बिना अब त्यसरी दुध नखानु। उपमन्युले प्रतिज्ञा गरे, उनी अबदेखि त्यसरी दुध खाने छैनन्। धेरै दिन बितेपछि उपाध्यायले उपमन्युलाई पहिले जस्तै हिष्टपुष्ट देखेर भने, सुन उपमन्यु, तिमी भिक्षा अन्नको भोजन गर्दैनौ, अर्को पटक भिक्षा माग्दैनौ, गाईको दुध पनि खाँदैनौ, त्यही पनि पुष्ट छौ भने मलाई बताऊ, अब तिमी कसरी आफ्नो भोक मेट्दछौ? धौम्यले यस्तो प्रश्न गरेपछि उपमन्युले भने, बाछाहरू आफ्ना माउको स्तन चुस्दा दुधको फिँज निस्किन्छ, म त्यही चाटेर आफ्नो जीवन धान्दछु। यस्तो सुनेर उपाध्यायले भने, ती गुडी र बुजकी बाछाहरू तिमीमाथि दया गरेर आवश्यकताभन्दा अधिक फिँज झार्दछन्। यसबाट तिनले चाहिँदो मात्रामा दुध खान पाउँदैनन्। त्यसकारण अबदेखि तिमीले फिँज खानु पनि अनुचित मान्नुपर्दछ। अबदेखि यस्तै हुनेछ भन्दै उपमन्यु त्यहाँबाट हिँडे। त्यस दिनदेखि उनी निराहार बसेर गोरक्षा गर्न थाले। गुरुले निषेध गरेका हुनाले उनले केही खान सकेनन्, तर पेटले के मान्थ्यो? उनको भोक बढ्दै गयो। एक दिन भोकले पीडित भएपछि उनले यताउति हेरे, त्यहाँ सिउँडीको बिरुवा रहेछ। केही नपाएर तिनले त्यही सिउँडीको पात चपाए, किनभने भोकले गर्दा तिनी आकुल व्याकुल भएका थिए। तर त्यो पात चपाउन साथ उपमन्युले एक्कासी आफ्ना आँखाको ज्योति गुमाए। उनी नेत्रहीन भएर वनमा बाटो खोज्दै हिँड्न थाले, तर बाटो पाउनु त कहाँ हो कहाँ। उनी त्यसो गर्दा गर्दै एउटा इनारमा पो खसे। यता उपमन्यु समयमा नफर्केपछि ऋषिले आफ्ना अन्य शिष्यहरूलाई भने, मैले उनलाई सबै प्रकारका भोजन गर्न निषेध गरेको थिएँ, त्यसले गर्दा उनलाई रिस उठ्यो होला, त्यसैले गर्दा उनी अहिलेसम्म फर्केनन्। यति भनेर आफ्ना अन्य शिष्यका साथै उनी वनतिर लागे। वनमा गएर बोलाउन थाले, हे उपमन्यु, तिमी कहाँ छौ? हे पुत्र, यहाँ आऊ। उपमन्युले गुरुको पुकार सुने अनि उनी इनारभित्रैबाट चिच्याए, हे उपाध्याय, म यस इनारभित्र खसेको छु। उपाध्यायले सोधे, तिमी कसरी इनारभित्र पस्यौ? उपमन्युले भने, सिउँडीको पात खाएर म अन्धो भएको छु, त्यसले गर्दा बाटो देखिन र यो इनारमा खसे। उपाध्यायले भने, अब तिमी दुई अश्विनी कुमारहरूको स्तुति गर, ती देवताहरूका चिकित्सक हुन्, तिनीहरूले तिमीलाई अवश्य पनि नेत्र प्रदान गर्नेछन्। यति भनेर उपाध्याय हिँडे। त्यसपछि उपमन्युले नाना प्रकारले अश्विनी कुमारको वन्दना गरे। उनको स्तुतिले प्रसन्न भएर अश्विनी कुमार त्यहाँ प्रकट भएर भने, हामी तिम्रो स्तवन सुनेर प्रसन्न भयौँ। त्यसपछि एउटा बोतोमा पुवा दिएर भने, यो पुवा लिऊ र खाऊ। उपमन्युले भने, तपाईँहरू कहिले मिथ्या हुनुहुन्न, तर म गुरुलाई समर्पित नगरी यो पुवा खान सक्दिनँ। अश्विनी कुमारले भने, पहिले पनि तिम्रा गुरुले हाम्रो स्तवन गरेका थिए, हामीले प्रसन्न भएर यसै गरी पुवा दिएका थियौँ। उनले त आफ्नो गुरुलाई समर्पित नगरेरै खाएका थिए, त्यसकारण तिम्रा गुरुले जस्तो गरेका थिए तिमी पनि त्यस्तै गर, त्यसमा केही हानि छैन। यो सुनेपछि उपमन्युले भने, हे अश्विनी कुमार, फेरि पनि तपाईँहरूलाई विनयपूर्वक भन्दछु, म गुरुलाई समर्पित नगरी यो पुवा खान असमर्थ छु।
यो सुनेपछि अश्विनी कुमारले भने, तिम्रो यस्तो गुरुभक्ति देखेर हामी अति प्रसन्न भयौँ। तिम्रा गुरु धौम्यका फलामका दाँत छन्, अब तिम्रा सुनका दाँत हुनेछन्, अर्थात् तिमीलाई तिम्रा गुरुको भन्दा पनि बढी ज्ञान प्राप्त हुनेछ। अश्विनी कुमारको त्यस्तो वरदान पाएपछि उपमन्युले आफ्ना गुरु धौम्य छेउ गई सम्पूर्ण वृत्तान्त बयान गरे। अश्विनी कुमारद्वारा उनले पुनः आफ्नो नेत्र ज्योति प्राप्त पनि गरिसकेका थिए। गुरुलाई सबै कुरा भनेपछि गुरुले भने, जाऊ, अश्विनी कुमारहरूले भनेअनुसार तिम्रो कल्याण हुनेछ, तिमीलाई सम्पूर्ण वेदको ज्ञान हुनेछ। यसरी गुरुभक्त उपमन्युको परीक्षा भयो, जसमा उनी सफल भए।